नमस्कार, समृद्धिको लागि निर्माणमा स्वागत छ। म सबिना कोइराला। दर्शकहरू, आर्थिक समृद्धिको लागि निर्माणमा हामीले पूर्वाधार, जलस्रोत, यातायात लगायतको विषयलाई समावेश गर्दै आएका छौं। आज हामीले काठमाडौँमा हुन लागेको पूर्वाधार सम्मेलनको विषयलाई समावेश गर्नेछौं। विश्व बैंकको एक तथ्याङ्क अनुसार नेपालको पूर्वाधारको क्षेत्रमा कुल गृहस्थ उत्पादनको 0.66% मात्र लगानी भएको छ। राज्य र निजी क्षेत्र दुवैले पूर्वाधारमा लगानी गर्न सकेका छैनन्। दक्षिण एसियाका देशहरूमध्ये नेपाल सबैभन्दा कम लगानी भएको देशमा पर्दछ। नेपालमा ऊर्जा, सडक यातायात तथा भौतिक पूर्वाधारमा लगानी आकर्षित हुन नसकेपछि सरकारले लगानीकर्ताहरूलाई लगानीको लागि आग्रह गरेको छ। नेपालको विकास निर्माणमा विदेशी लगानी आकर्षित गर्ने उद्देश्यले सरकार र निजी क्षेत्रको आयोजनामा पहिलो पटक हुन लागेको पूर्वाधार सम्मेलन नेपाल इन्फ्रास्ट्रक्चर समिट 2014 को विषयमा तयार पारिएको यो रिपोर्ट।
देशको विकास हुन र कल कारखाना खुल्न पहिले पूर्वाधारको विकास हुन जरुरी छ। यसैले पूर्वाधार विकासका लागि यति बेला सरकार र निजी क्षेत्रको सरोकार बढ्दो छ। सडकदेखि जलविद्युतसम्म पूर्वाधार विकास गर्नका लागि हुन लागेको नेपाल पूर्वाधार सम्मेलन 2014 को तयारी पूरा भएको छ। काठमाडौँको हायत रिजेन्सी होटलमा हुन लागेको नेपाल पूर्वाधार सम्मेलनमा स्वदेशी तथा विदेशी लगानीकर्ताहरूको सहभागिता रहनेछ। मंगलबारदेखि काठमाडौँमा हुने सम्मेलनको तयारी पूरा भएको जानकारी दिँदै आयोजकले सम्मेलन नेपालको आर्थिक विकासमा केन्द्रित हुने बताएको छ।
नेपाल उद्योग परिसंघ र नेपाल सरकार तथा अरू विभिन्न सङ्घ संस्थाहरूको सहभागितामा आयोजना गरिएको नेपाल इन्फ्रास्ट्रक्चर समिट 2014 को मुख्य उद्देश्य चाहिँ नेपालमा के कस्ता यो निजी क्षेत्र र सरकारले गर्न सकिने खालका लगानीका सम्भावनाहरू छन्, किन नेपालमा हामीले हाम्रो इन्फ्रास्ट्रक्चर सेक्टरलाई एउटा राम्रो चाहिँ लेभलमा पुर्याउन सकेनौँ, के कति कारणले नेपालको पूर्वाधार यति कमजोर हुन गयो भनेर एकातर्फ मूल्याङ्कन गर्नेछौँ भने अर्कोतर्फ कसरी आगामी दिनमा नेपालको इन्फ्रास्ट्रक्चरलाई राम्रो बनाउँदै यसबाट नेपालमा रोजगारीका अवसरहरू सिर्जना गर्ने, औद्योगिक विकासलाई कसरी टेवा दिने र समग्रमा नेपालको आर्थिक समृद्धि प्राप्त गर्ने कुरामा इन्फ्रास्ट्रक्चर सेक्टरको विकासबाट कसरी चाहिँ एक हिसाबले इकोनोमिक स्टिमुलसको रूपमा यसलाई चाहिँ अगाडि ल्याउने भनेर हामी छलफल गर्नेछौँ भने सँगसँगै नेपालमा हामीसँग केही कानुनहरू धेरै पुराना छन्, हाम्रा नीतिहरू केही चाहिँ सुधार गर्नुपर्ने आवश्यकता छ। ती नीतिहरूलाई, ती कानुनहरूलाई समय सापेक्ष रूपमा परिवर्तन गर्दै, परिमार्जन गर्दै नेपालको इन्फ्रास्ट्रक्चरलाई कम्तीमा पनि दक्षिण एसियाको स्तरभन्दा राम्रो बनाउन कोसिस गर्ने र सम्भव भएसम्म ग्लोबल स्ट्यान्डर्डमा बिस्तारै लाने प्रयत्नहरू गर्नको लागि आवश्यक के के कामहरू हामीले गर्नुपर्छ त्यो छलफल गर्ने, मूल्याङ्कन गर्ने र त्यसमा सरकारलाई, निजी क्षेत्रलाई समेत सहभागिता गराएर केही ठोस चाहिँ उपलब्धिमूलक सुझावहरू र कार्यक्रमहरू लागू गर्नलाई चाहिँ आगामी दिनमा गर्नुपर्ने आउटलाइन बनाउने विचारले यो कार्यक्रम आयोजना गरिएको हो।
सम्मेलनमा विभिन्न देशबाट लगानीकर्ता, उद्यमी तथा व्यवसाय र अर्थ क्षेत्रका व्यक्तिहरूको सहभागिता रहनेछ। भारतीय केन्द्रीय यातायात मन्त्री नितिन जयराम गडकरी, अर्थमन्त्री रामशरण महत, पूर्व अर्थमन्त्रीहरू वर्षमान पुन, शंकर कोइराला, पूर्व ऊर्जा मन्त्री गोकर्ण विष्ट लगायतका व्यक्तिहरूले पूर्वाधार क्षेत्रको विकास र त्यसको विकासका लागि निर्माण गर्नुपर्ने आवश्यक नीतिका बारेमा कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। पूर्वाधारको विकास नभई अन्य कुनै पनि क्षेत्रका विकास सम्भव हुन नसक्ने महसुस भएर सम्मेलनको आयोजना गरिएको नेपाल उद्योग परिसंघले जनाएको छ। सम्मेलनमा बहुराष्ट्रिय निर्माण कम्पनी, नेपालको विकासमा सहयोग गर्ने दातृ निकायहरूका साथै भौतिक पूर्वाधार क्षेत्रमा गर्ने व्यक्तिहरू सहभागिता हुने परिसंघले जानकारी दिएको छ। सम्मेलनबाट आएको उपलब्धिलाई व्यवहारमा लागू गर्दै जाने र हरेक वर्ष यस्ता सम्मेलन गर्दै जाने आयोजकको भनाइ छ। सम्मेलनमा विभिन्न क्षेत्रका 500 भन्दा बढी प्रतिनिधिहरूको सहभागिता रहनेछ। यसपटक सरकार र निजी क्षेत्रको सक्रियतामा हुन लागेको यो सम्मेलनले नेपालको विकास निर्माण र पूर्वाधारमा लगानी आकर्षित गर्ने विश्वास गरिएको छ।
हो दर्शकहरू, नेपालको विकास निर्माणमा सरकारले जतिसुकै भने पनि व्यवहारमा विकास तथा पूर्वाधारमा खासै लगानी बढ्न सकेको छैन। नेपाल सरकार, नेपाल उद्योग परिसंघ र युवा निर्माण व्यवसायी समाजको आयोजनामा हुन लागेको सम्मेलनले नेपालमा लगानी आकर्षित गर्ने विश्वास गरिएको छ।
नेपाल सरकार, नेपाल उद्योग परिसंघ र युवा निर्माण व्यवसायी समाजको आयोजनामा हुन लागेको पूर्वाधार सम्मेलनमा विश्वका विभिन्न मुलुकका लगानीकर्ताहरूको सहभागिता रहने भएको छ। नेपालमा पछिल्लो समय विकास निर्माणमा लगानी बढ्न नसकेको कारणले गर्दा विदेशी तथा स्वदेशी लगानीकर्तालाई जलस्रोत, सडक यातायात, पूर्वाधार, पर्यटन, विकास निर्माणमा लगानी अभिप्रेरित गर्नु सम्मेलनको उद्देश्य रहेको आयोजकको भनाइ छ। पूर्वाधार सम्मेलनमा विश्वका विभिन्न विकास निर्माणको सफल आयोजनाको नमुनाहरू प्रस्तुत गरिने भएको छ। देशको आर्थिक समृद्धिमा निजी क्षेत्रको सहभागितालाई कसरी बढाउने भन्ने विषयमा बृहत छलफल हुने भएको छ। सम्मेलनमा नेपाली जनतामा विकास निर्माण सम्बन्धी जनचेतनाको विकास गर्ने भन्ने विषयमा पनि छलफल हुने आयोजकले जनाएको छ। सम्मेलनमा पूर्वाधार विकासको लागि विदेशी लगानीकर्ताहरूले आफ्नो अनुभव आदान प्रदान गर्नेछन्। सम्मेलनमा भारतका सडक तथा यातायात मन्त्री नितिन गडकरी, भारतीय व्यवसायी उद्यमीको साथै चीन, जापान, टर्की, अस्ट्रेलिया लगायतका देशका लगानीकर्ताहरूको सहभागिता रहने भएको छ।
कुनै पनि डेभलपिङ कन्ट्रीलाई सबभन्दा इम्पोर्टेन्ट भनेको पूर्वाधार हो, इन्फ्रास्ट्रक्चर हो। तपाईँले कुनै पनि इक्जाम्पल हेर्नुभयो भने पश्चिम मुलुकको या हाम्रो मित्र राष्ट्र भारतकै कुरा अथवा या भनौँ चाइनाको कुरा गर्नुभयो भने विकास गर्नको लागि पहिला उहाँहरूले चाहिँ सबभन्दा बढी इन्भेस्टमेन्ट नै इन्फ्रास्ट्रक्चरमा गर्नुभयो, पूर्वाधारमा गर्नुभयो। किनकि त्यो नै पूर्वाधार भनेको विकासको मेरुदण्ड हो। तपाईँ कुनै पनि कल कारखाना उद्योग खोल्न चाहनुहुन्छ भने र त्यो देशमा प्रपर रोड नेटवर्कहरू, प्रपर इलेक्ट्रिसिटी नेटवर्कहरू, ट्रान्समिसन लाइन्सहरू छैनन् भने त्यो उद्योग चाहिँ कम्पिटेटिभ हुन सक्दैन। स्पेसली अहिले चाहिँ वर्ल्ड एउटा ग्लोबल भिलेज भनिरहेको बेलामा हामी नेपालमा पनि कम्पिटेटिभ हुनुलाई हामीले हाम्रो पूर्वाधार जुन एकदम जीर्ण अवस्थामा छ, तपाईँले देखिराख्नु भएको छ होइन, हामीसँग पब्लिक ट्रान्सपोर्टेसनको राम्रो फेसिलिटिज छैन, हामीसँग एयरपोर्ट्सहरू राम्रो छैनन्, ती कुराहरूमा हामीले इन्भेस्ट गर्न जरुरी हुन्छ। अनि मात्रै मान्छेहरूले उद्योग कारखानामा लगानी गर्न चाहन्छन्। त्यो भयो भने मात्रै त्यो उद्योग र उद्योग कल कारखानाहरू कम्पिटेटिभ हुन्छ। र यसको मूल लक्ष्य के भन्दाखेरि हाम्रो देशमा अहिले स्टेबल गभर्मेन्ट आएको बेला र पोलिटिकल सेन्स अलिकति राम्रो भइरहेको बेलामा हामीले विदेशी लगानी भित्राउनलाई हामीले कस्तो वातावरण बनाउनुपर्छ, किनकि लगानी भित्राउने मात्रै भन्ने कुरा भएन, यदि लगानी आउनलाई लगानी अनुकूल वातावरण पनि त हुनुपर्छ नि। त्यो कुराको लागि चाहिँ हामीले के कस्तो पोलिसिजहरू चेन्ज गर्नुपर्छ प्राइभेट सेक्टरलाई इन्फ्रास्ट्रक्चर पूर्वाधारमा लगानी गराउनलाई आकर्षित गर्नलाई, त्यही कुराको मेन मन्थन हुन्छ हाम्रो यहाँ। हामीसँग हाम्रो तीन पार्टी हुन्छ नि, एउटा गभर्मेन्टको ब्युरोक्रेसी लेभल, पोलिटिकल लेभल अनि विदेशी एक्सपर्ट्सहरू र प्राइभेट सेक्टर इन्भेस्टर्सहरू बसेर एउटै टेबलमा बसेर हामीले के गर्दाखेरि चाहिँ नेपालमा इन्फ्रास्ट्रक्चरमा लगानी भित्राउन सकिन्छ, कस्ता कस्ता पोलिसिजहरू चेन्ज गर्नुपर्छ र कस्ता कस्ता नयाँ लजहरू ल्याउनुपर्छ भन्ने कुरामा हामी छलफल गरेर यस सम्बन्धी केही निचोड ल्याउनलाई नै यो हाम्रो first edition of infrastructure summit चाहिँ गर्न लागेको हो।
हजुर, अनि कतिको तयारी भइरहेछ त फेरि प्रोग्रामको लागि?
तयारी त सकियो नै भन्नुपर्छ, खालि अब भेन्यूमा बुझ्नुहुन्छ तपाईँले, भेन्यूमा अब तपाईँ जस्तो मिडिया साथीहरूलाई कता राख्ने,
हजुर। हजुर।
गेस्टहरूलाई कता कता राख्ने भन्ने कुरामा तयारी मात्रै भइरहेछ, अरू त लगभग सबै टेक्निकल तयारी सकिसक्यो।
यसका विशेषताहरू चाहिँ के के होला त? यो
विशेषता भन्नाले कस्तो खालको विशेषता?
हुन्छ नि।
विशेषता भनेको यो सबभन्दा पहिला सुरु त यो फर्स्ट टाइम एभर हो।
हजुर।
अहिलेसम्म पहिला इकोनोमिक समिट भएको होला, फाइनेन्सको कुराहरू भएको होला, उद्योग धन्दाका समिटहरू भएको होला, तर एउटा देशको हरेक भनौँ न आम नागरिकलाई पनि पर्टेन गर्ने इस्यु भनेको पूर्वाधार हो। त्यसबारेमा चाहिँ कहिले पनि यस्तो ठुलो स्केलमा समिट भएको थिएन, कुनै इन्टरनेसनल समिट भएको थिएन। यसले पक्कै पनि देशको इकोनोमीलाई केही न केही हेल्प गर्नलाई कुनै न कुनै यसले गर्दाखेरि देशको इकोनोमीलाई हेल्प हुन्छ भन्ने हामी धेरै नै विश्वस्त छौँ।
अनि यस कार्यक्रममा चाहिँ होइन, सरकारी र निजी क्षेत्रबाट चाहिँ कति को कस्ता सहभागी के केही?
छ नि सरकारी क्षेत्रमा भन्नुहुन्छ भने सचिव लेभलदेखि लिएर आएर सहसचिव र उपसचिव लेभलका गरी अलमोस्ट 90 पार्टिसिपेन्ट्स हुनुहुन्छ भने निजी क्षेत्रबाट त्यस्तै अर्को 100जना जति हुनुहुन्छ भने अब ब्याङ्क सेक्टर्स, बिजनेस सेक्टर्स गरेर अर्को 100जना हुनुहुन्छ।
हजुर। हजुर।
Business sectors, bank sectors, contractors, आर्किटेक्टदेखि लिएर आएर अनि त्यसपछि तपाईँको डेभलपर्सहरू, हाउसिङ डेभलपर्सहरूदेखि लिएर आएर हेभी इक्विपमेन्टवालाहरूदेखि लिएर heavy equipment plus construction materials म्यानुफ्याक्चरर्सहरूदेखि लिएर आएर सबैजना हुनुहुन्छ। यो सेक्टरसँग सम्बन्धित सबै निकायका सबै व्यक्तिहरू हुनुहुन्छ यसमा।
कस्ता कस्ता व्यक्तिहरू सहभागी हुन्छन् त?
मतलब प्राइभेट सेक्टर्सबाट ब्याङ्क्सको सिइओज, चेयरम्यान, मिडिया हाउसको चेयरम्यान, तपाईँको चेयरम्यान पनि आउनुहुँदैछ भन्ने मैले सुनेको थिएँ होइन, देखि लिएर आएर तपाईँको जस माथि सबै म्यानेजरियल लेभल, डिसिजन मेकिङ लेभलका सहभागीहरू धेरै छन्।
नेपालमा पछिल्लो समय सरकारले विकास निर्माणमा लगानी वृद्धि गर्न सकेको छैन। सरकारले बजेटमा ऊर्जा, निर्माण, कृषि, पूर्वाधार जस्ता क्षेत्रमा प्राथमिकताको साथ बजेट विनियोजन गरेर भए पनि व्यवहारमा विकासको गति बढ्न सकेको छैन। नेपालको पूर्वाधार विकासको क्षेत्रमा रहेका कमी कमजोरीका विषयमा पनि छलफल हुने भएको छ। नेपालमा अझै पनि विकास बजेटलाई सरकारले खर्च गर्न सकेको छैन।
प्रोग्रामको
मूल लक्ष्य भनेको हाम्रो समिटको थिम चाहिँ एक्सेलरेटिङ इन्भेस्टमेन्ट इन इन्फ्रास्ट्रक्चर, यो पूर्वाधारमा लगानी वृद्धि गर्ने भन्ने नै हो। तर त्यसको हाम्रो तिनवटा सब थिमहरू छ। एउटा चाहिँ हामीले यो प्राइभेट सेक्टरको लगानीलाई हाम्रो पूर्वाधारमा कसरी वृद्धि गर्ने भनेर हाम्रो डिस्कसन त्यसमा केन्द्रित हुन्छ। र यो हाम्रो पोलिसी लेभलमा कहाँ कहाँ पोलिसी बोटलनेकहरू छ, त्यो चाहिँ हामीले कसरी त्यसलाई सुधार गर्दै जानुपर्छ ताकि यो प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट चाहिँ यो सेक्टरमा आओस् भन्ने नै मूल लक्ष्य त्यही हो।
यसको विशेषता?
अब विशेषता भन्नाले यो चाहिँ पहिलोचोटि नेपालमा हुन गइरहेको छ, फर्स्ट टाइम इन नेपाल यो ओभरअल इन्फ्रास्ट्रक्चर सेक्टरमा। र यतिका धेरै हाम्रो फरेन डेलिगेट्सहरू, नेपाली यो इन्डस्ट्रीका स्टेक होल्डर्सहरू हुनुहुन्छ, मित्र राष्ट्रबाट युनियन मिनिस्टर आउँदै हुनुहुन्छ। भनेपछि यो हाई लेभलको डिस्कसनले चाहिँ नेपालको नीतिगत क्षेत्रमा पूर्वाधारमा कसरी लगानी वृद्धि गर्छ भन्ने कुरामा चाहिँ यसले धेरै सपोर्ट गर्छ भन्ने लाग्छ।
भोलि चाहिँ कस्ता कस्ता मान्छेहरू सहभागी हुन्छन्, व्यक्तिहरू सहभागी हुन्छन्?
भोलि हाम्रो प्रधानमन्त्रीज्यूको सहभागिता रहनेछ। त्यस्तै गरी इन्डियाको युनियन मिनिस्टर नितिन गडकरीजी आउँदै हुनुहुन्छ, हाम्रो फाइनेन्स मिनिस्टर आउनुहुन्छ, त्यस्तै गरी भौतिक पूर्वाधार मन्त्री आउनुहुन्छ र नेपालका डिग्निटरिजहरू सबैजसोको सहभागिता हुनेछ।
कति देशले सहभागी लिएका छन् त?
अलि अघि मैले भने करिब 10 राष्ट्रका सहभागीहरू छन्।
10 राष्ट्रले।
हजुर,
कुन कुन देशबाट?
यो चाहिँ Philippines, Malaysia, India, China, Spain, Austria, Turkey लगायतका 10 राष्ट्रहरूबाट सहभागिता हुनेछ।
सरकारले बजेटमा विकास निर्माणको विभिन्न आकर्षक आयोजनाहरू प्रस्तुत गरे पनि व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। नेपाल सरकारले आर्थिक विकासको लागि कृषि, पूर्वाधार, जलस्रोत, ऊर्जा, निर्माण र पर्यटन लगायतका क्षेत्रमा लगानी वृद्धि गर्न नसकेको अवस्थामा यो सम्मेलनले लगानी अभिवृद्धि गर्न सहयोग पुग्ने आयोजकको विश्वास रहेको छ। सम्मेलनमा नेपालको तर्फबाट प्रधानमन्त्री सुशील कोइराला, अर्थमन्त्री रामशरण महत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधि, ऊर्जा मन्त्री राधा गेवाली, शहरी विकास मन्त्री डाक्टर नारायण खड्का र भारतका यातायात तथा रेल मन्त्री नितिन गडकरी प्रमुख वक्ताको रूपमा रहनेछन्। त्यसैगरी निजी क्षेत्रका उद्यमी, व्यवसायी र लगानीकर्ताले नेपालमा लगानीको अवस्थाको बारेमा आफ्नो अनुभव राख्नेछन्। नेपाल सरकार निजी क्षेत्रको सहकार्यमा हुन लागेको यो सम्मेलनलाई प्रभावकारी बनाउन दुवै पक्षको प्रशस्त गृह कार्य आवश्यक छ। काठमाडौँमा हुन लागेको सार्क शिखर सम्मेलनको पूर्व सन्ध्यामा हुन लागेको यो सम्मेलनलाई महत्वका साथ हेरिएको छ।
विश्व बैंकको अध्ययनलाई पनि आधार मान्ने हो भने नेपालको पूर्वाधार लगानीमा सरकार र निजी क्षेत्रको लगानी निकै नै कम छ। विकासको मेरुदण्ड भनिएको पूर्वाधार र विकासमा लगानी हुन सकेको छैन। दर्शकहरू, नेपालको विकासमा हामी अझै पनि दाताहरूमा भर परिरहेका छौं। देशको विकास र समृद्धिको लागि हाम्रो निजी क्षेत्रले पनि दिगो लगानी गर्न सक्नुपर्छ। लगानी र समृद्धिको लागि सधैँ अर्काको मुख ताक्नु भन्दा पनि देशभित्रै लगानी गरेर समृद्धि खोजौं। दर्शकहरू, आजको समृद्धिको लागि निर्माण यति नै। अर्को साता नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छौं। नमस्ते।